हेलो साथीहरू, स्वागत छ आजको यस भिडियोमा। फेरि पनि मैले तपाईहरुलाई चाहिँ नयाँ भ्याकेन्सी सम्बन्धीको भिडियो लिएर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले हेटौँडा बचत तथा ऋण सहकारी संस्थामा चाहिँ कर्मचारी आवश्यकता सम्बन्धीको सूचना भनेर प्रथम पटक प्रकाशित मिति 2083 साल जेठको महिना 1 गते भनेको छ र मानव संसाधन नीति 2076 को दफा 2.11.4 बमोजिम भनेर रहेको छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यस हेटौँडा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सञ्चालक समितिको मिति 2083 साल वैशाख 8 गते बसेको बैठकको निर्णय बमोजिम यस संस्थामा रिक्त रहेका निम्न लिखित पदहरूमा चाहिँ निम्न योग्यता भएका कर्मचारीहरू खुल्ला प्रतिस्पर्धाको आधारमा पदपूर्ति गर्नुपर्ने भएकोले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र सो दिन बिदा परेमा चाहिँ मितिको भोलिपल्ट कार्यालय समयमा इच्छुक व्यक्तिहरूले चाहिँ दरखास्त दिन सकिन्छ भनेर खोलिएको छ साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ विज्ञापन नम्बर 1 मा चाहिँ व्यवस्थापक तलब यति बनेको छ। तलब स्केल देख्न सक्नुहुन्छ साथीहरू, 45,851 रुपियाँ छ भनेपछि प्रमुख भत्ता 5,000 यसमा फेरि प्लस हुन्छ, तपाईको 50,000 भन्दा माथि भयो। र यो चाहिँ सातौं तह रहेको छ, 4 वर्षको करार हुन्छ। यसमा चाहिँ एक माग सङ्ख्या एकजना मात्र रहेको छ। यसमा चाहिँ व्यवस्थापन विषयमा स्नातकोत्तर वा सो सरह उत्तीर्ण गरी सहकारी बैंक वित्तीय संस्थामा कम्तीमा 5 वर्षको अनुभव गरेको भनेर मागेको छ, जसमा चाहिँ विशेष दक्षता भनेको Nepali typing, Microsoft Word, Excel, PowerPoint, कम्प्युटरमा दखल भएको, कम्प्युटर डिप्लोमा गरेको, लेखा सम्बन्धी तालिम र जानकारी भएको भनेर भनेको छ। र त्यसपछि साथीहरू 2 नम्बरमा देख्न सक्नुहुन्छ बजार प्रतिनिधि दोस्रो तह करार भनेर 2 जनालाई खोलेको छ। र यसमा चाहिँ तपाईको एसईई मात्रै पास गर्नुभएको छ भनेपछि एप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ अनुभव मागेको छैन। एसईई पास गरी कम्प्युटर सम्बन्धी ज्ञान भएको भनेको छ। आजभोलि कम्प्युटर सम्बन्धी सबैलाई ज्ञान हुन्छ। र उमेरको कुरा गर्ने भने 18 वर्ष पुरा भएर 35 वर्ष पुरा ननागेको, सरी 45 वर्ष पुरा ननागेको भनेको छ। र मोटरसाइकल स्कुटर अनुमति पत्र, चालक अनुमति पत्र प्राप्त गरेको हुनुपर्नेछ भनेको छ। त्यसै गरी निवेदनमा चाहिँ हातले लेखेको निवेदन, नागरिकताको फोटोकपी अनि शैक्षिक प्रमाणपत्रको फोटोकपीहरू अनि बायोडाटा सिभी बनाउनु पर्यो अनि कम्प्युटर अनि सम्बन्धित काम गरेको छ भनेपछि अनुभव प्रमाणपत्रको प्रतिलिपि चाहियो। मोटरसाइकल स्कुटरको चाहिँ चलाउने ड्राइभिङ लाइसेन्सको फोटोकपी, त्यसै गरी हालसालै खिचेको दुईटा फोटोहरू र परीक्षणकालको अवधि चाहिँ 6 महिना रहनेछ र छनौट प्रक्रिया मौखिक तथा लिखित अन्तर्वार्ता अनि तलब सुविधा संस्थाको नियमअनुसार रहनेछ। दस्तुर चाहिँ विज्ञापन नम्बर 1 को लागि चाहिँ 1500 छ भने अर्को जो एसईई गर्नुभएको छ उहाँहरूको लागि 500 रुपियाँ मात्रै फर्म फी लाग्छ। सम्पर्क मिति चाहिँ 2083 साल जेठ 19 गते रहनेछ। परीक्षा मिति सम्पर्क मिति तोकिनेछ, होइन कहिले सम्पर्क मितिमा तोकिनेछ भनेको छ। थप सुविधाहरू सामाजिक सुरक्षा कोषमा समावेश हुन पाउनुहुन्छ। त्यसै गरी बोनस पनि हुनेछ, पर्व बोनस। सम्बन्धित क्षेत्रमा अनुभव भएकोलाई चाहिँ प्राथमिकता दिइनेछ भनेर रहेको छ। र यो चाहिँ रहेको साथीहरू भ्याकेन्सी बुझ्नुभयो होला तपाईँले एसईई दिनुभएको छ भने कुनमा चाहिँ एप्लाई गर्न पाउनुहुन्छ र यसको लास्ट मिति कहिलेसम्म छ। यदि बुझ्नु भएको छैन भने भिडियोलाई ब्याक गरेर फेरि रिप्ले गर्नु पर्यो होइन। र अब जाउँ हामी अर्को नयाँ भिडियो सरी नयाँ भ्याकेन्सीतर्फ। नयाँ भ्याकेन्सी रहेको छ साथीहरू चन्द्र सूर्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा चाहिँ